हेलो, गुड मर्निङ सबैजनालाई स्वागत छ। आज चाहिँ हामी दैलेखमा छौँ अहिले। खासमा आज बिहान कोहलपुरदेखि हिँड्ने प्लान थियो, तर अकस्मात हामी चाहिँ हिजो राति नै हिँड्नुपर्ने भयो, किनकि आज बिहानै नै हामी महाबु जानुपर्ने भएकोले हिजो बेलुकै 9 बजेतिर हिँडियो।
योजना परिवर्तन भयो।
9 बजेतिर हिँडेर हामी 12 बजेतिर सुर्खेत आइपुग्यौँ। यहाँ चाहिँ 3, 3:30 बजेतिर आइपुगेका थियौँ।
3 बजे
यहाँ चाहिँ हाम्रो विष्णु सर, यहाँको वरिष्ठ पत्रकार, उहाँको घरमा चाहिँ बास दिनुभयो उहाँले चाहिँ, हामी उहाँकै घरमा बस्यौँ। अहिले बिहानको सबै नित्यकर्म सबै सकिसक्यो, हामी रेडी भइसक्यौँ। यता ब्यागहरू चाहिँ रेडी भइसक्यो। अब हामी अब चाहिँ महाबुका लागि प्रस्थान गर्दैछौँ।
महाबुका लागि प्रस्थान गर्दैछौँ।
बाटो चाहिँ अलि गाह्रो छ है, बर्खा समयमा राति हिँड्न चाहिँ प्रयास नगर्नुहोस् तपाईँहरू सकेसम्म। इमर्जेन्सी नै छ भने चाहिँ मात्रै राति हिँड्नुहोस्, होइन भने चाहिँ राति हिँड्न एकदमै गाह्रो रहेछ, किनकि लगातारको 3-4 दिनको पानीले चाहिँ पहिरो आएर बाटोहरू चाहिँ त्यो खोलाहरूमा बाढी त्यो लेदोसहितको माटोहरू आएर अलिकति जोखिम जस्तो देखिन्छ। ठाउँ ठाउँमा ढुङ्गाहरू झरेका थिए। त्यसका बावजुद पनि हामी आइपुग्यौँ राति 3:30 बजेतिर।
सबै दिएको यार मोज गरेर
र 3:30 भनेपछि 4, 5, 6, 7, 3 घन्टा जति हामी चाहिँ सुत्यौँ, 3 घन्टा जति सुत्यौँ।
बिस हो।
अब चाहिँ हामी नेक्स्ट गाडी चेन्ज गरेर, हाम्रो गाडी त जाँदैन माथि, अब नेक्स्ट गाडी चेन्ज गरेर अगाडि बढ्नेछौँ। यता साथीहरू चाहिँ रेडी हुँदै हुनुहुन्छ। दैलेख बजारमा स्वागत छ तपाईँहरूलाई। कुहिरोले छपक्कै छोपेको छ, घाम त आइसकेका छ, घाम यता आइसकेको छ भने तर चाहिँ कुहिरोले दैलेख बजार छोपेर त्यति देखिँदैन। यहाँ चाहिँ ठुलो राजमार्ग रहेछ, सायद यो मध्य पहाडी राजमार्ग होला यो बाटो चाहिँ। यहाँ चाहिँ मुख्य बजार नै यही हो। यो खै कुन चोक हुन्छ तर ट्याक्कै थाहा भएन, तर एकदमै डाँडोमा अवस्थित सुन्दर बजार छ दैलेख बजार। यो चाहिँ दैलेख जिल्लाको सदरमुकाम पनि हो। त्यो भएको कारणले पनि यहाँ चाहिँ चहल पहल अलि बढी नै देखिन्छ। हामी अहिले चाहिँ यहाँ छौँ। अब महाबु उक्लिने हाम्रो तयारी रहनेछ, गाडी आउँदैछ, त्यसकारण हामी अलि ढिला भएका छौँ। भोक लाग्ला जस्तो भइसक्यो, केही खाएर अगाडि बढ्ने भन्ने कुरा आयो। केही खाएर जाउँ भनेर हामी चाहिँ अब, किनकि हिँड्नुपर्ने धेरै लामो छ। यहाँ चाहिँ खाना खाँदैछौँ हामीहरू डेकेन्द्र चोकमा। खाना खाएर अब हामी चाहिँ अगाडि बढ्छौँ। ल हामी चाहिँ अब महाबुको यात्रामा अगाडि बढ्दैछौँ, दैलेख बजारलाई छोड्दैछौँ।
तपाईँलाई थाहा छ अरे भने त्यसले।
नै थाहा त होला, तर फोन हान्नु पऱ्यो नि त।
फोन हान्नु नि त्यसलाई, बाहिर आउँदै गर्ला नि त फोन हानेपछि।
त्यही त, थाहा त अनि।
ऊ पनि आइगयो भन्नेमा पर्छ फेरि, फास्ट होला परेन।
हिजोबाट अब भोलिसम्म भनेको छ, शनिबार बिदै भइहाल्यो, आइतबार जोइन गर्छु सर भनेर गएको छ।
ल महाबु जान चाहिँ कति लाग्छ र कस्तो छ बाटो, कस्तो छ होला भनिदिनु त।
माथि बाटो त अफरोडै हो, अब चान्समा त माथि नै पुगेला भन्ने प्लानले हिँड्यो हो।
हजुर,
बाटो त यस्तै हो, झगडा ढुक्ने हो।
योभन्दा पहिला जानुभएको छ कि छैन हजुर?
ए धेरै गइसक्यो।
भन्नाले यही टाइममा कि?
यही टाइममा पोहोर चाहिँ ब्लक थियो, जानु पाइएन।
ए हजुर,
यो साल चाहिँ अब डोजर लगाएको छ, बाटो उसले भनेको छ, फेरि भइहाल्यो माथि पुगिन्छ एकचोटि त।
पुगेला होइन, आश गरौँ। खास के को लागि हो त्यहाँ हामी जानुपर्ने?
अब
सबै गइरहेको। हजुर, के छ त?
त्यहाँ अब विशेष गरेर जो कोही पनि गएर केही चिज भगवान्सँग माग्यो भने त्यो चाहिँ सफल हुन्छ भन्ने छ खास। हजुरले चाहेको कुरा यस्तो, हजुरले त्यहाँ अब गएर नियमअनुसार पालना अनुसार गर्नुभयो भने त्यो चाहिँ हुन्छ। त्यो चाहिँ मैले पनि अब विश्वास मलाई पनि छ त्यो चाहिँ हुन्छ भन्ने चाहिँ।
भोग्यो।
जुन त्यो शिवजीको माथि जहाँ पूजा गर्ने ठाउँ छ त्यहाँबाट जुन प्लेन आउँदाखेरि प्लेन क्र्यास भएको अरे कि त्यसको हाइट, त्यसको टप माथिबाट आउँदाखेरि अहिले चाहिँ तपाईँको त्योबाट आउँदैन प्लेन।
हो हो।
हामी त्यो जहाँ शिवजीको पूजा गर्ने ठाउँ छ त्यो टपमा गयो भने त त्योभन्दा गहिरोबाट जान्छ नि त प्लेन जुन जाने प्लेन साइडमा।
चौधरी ठिक छ?
भइसक्यो।
रमाइलो
के छ, आफूले चला जस्तो छ कि छैन गाडी?
मजा भएन?
हिँड्ने हो भने
त्यसपछि त्यसलाई पुरै कम्प्लिटली चाहिँ राप्ती समितिमा गाभ्नु पऱ्यो कि होइन भनेको।
होइन नि बाइक
अनि पछि एक वर्ष चलाएर चाहिँ
हामीले भने कति पऱ्यो भन्छौँ ल, फेरि घाम लाग्छ गर्मी हुन्छ, फ्याट्टै कति गर्मी भन्छ।
पानी परेन यो साल।
लेख लेख
ल है जम्पिङ खिचिरहेको छु सर। ल हाई भनिदिउ साथीहरू।
यो छन्न
छन्ना आइपुग्यौँ हामी। अब छन्ना यहाँदेखि तलतिर गयो भने चाहिँ पालिका पुगिन्छ।
पालिका जाने बाटो
योबाट अझ हामी पनि अझ उत्तर जाँदैछौँ। यहाँ चाहिँ पर्यटकहरू जाँदैछन् आन्तरिक अझै जाँदैछन्। यो पालिका जाने, गाउँपालिका जाने।
गाउँपालिकाबाट।
ल स्ट्यान्ड बाई चाहिँ यसलाई कुदाउनु पर्छ त्यो माथि
जेसिबी तयार छ। ल अब छन्नाबाट पनि हाम्रो यात्रा अगाडि बढ्दैछ।
यात्रीहरू अब
सन्तोषजीले बोलेको नि, हजुरले बोल्नु भयो के भने क्या
महाबही जानेहरू चाहिँ बल्ल भेटिँदै हुनुहुन्छ बाटोमा। यसरी आफ्नो ग्रुप मिलाएर अगाडि बढ्दै हुनुहुन्छ।
महाबुको 2 नम्बर भने कता पर्छ?
ल है अब भेटिँदैछन् महाबु जाने तीर्थयात्रीहरू।
जन्तुहरू
यार राजकोटमा अब जाने हो।
पुरै शिवजीका भक्तहरू चाहिँ
हो त्यो भन।
भक्त भक्तिनी सबै छन्।
यसरी भक्तिनी यो सब भक्तहरू चाहिँ यता। ल हामी केही किलोमिटर हिँडेर अलि माथि आइपुगेका छौँ।
हजुर
अब चाहिँ ओखरबास नजिकै पुग्दैछौँ।
ओखरबास पुगेको अवस्था।
यहाँ बाटो चाहिँ चिप्लो रहेछ अस्तिको पानीले, तर यतिको बाटो भनेको यो त धेरै राम्रो हो हाम्रो लागि, किनकि यो त म 6 वर्ष अगाडि आउँदा चाहिँ एकदमै डेन्जर थियो बाटो त्यतिखेर।
क्या फिलिली यार चिन्दै नगर। बुझेन यार।
वर्ष किन घटाउनु होला,
आऊ न आऊ,
अहिले चाहिँ
7 वर्ष अगाडि भन्नु न।
सहजै हामी चाहिँ गाडीमा आइरहेका छौँ।
कहाँ छौ तिमी?
जस यात्रा रमाइलो छ।
आऊ नि त, तिमी कहाँ छौ?
हामी घाम पानी त नभनौँ, घाम र बादलको बिचमा चाहिँ हामी अगाडि बढ्दैछौँ।
आऊ नि त, आऊ आऊ, अहिले पानी परेको छैन, आऊ कि।
ए अझै पुगेको छैनौँ त्यहाँ हामी।
ओखरबास एरियामै छौँ। किक हानौँ किक।
तर त्रिशुल पनि ल्याउनु पर्ने रहेछ है।
अहिले चाहिँ हामी ओखरबास आइपुगेका छौँ।
हेलो,
यहाँ चाहिँ
सबै।
अब तीर्थालुहरू व्रतालुहरू सबै भेटिँदै हुनुहुन्छ यसरी।
कता हो त, यतै कता हो भन्नुहुन्छ कि हाम्रो सन्तोषजीले?
खाना मान्छे
ल अब मान्छेहरू चाहिँ बल्ल भेटिँदैछन् है। महाबु जाने, ऊ महाबु लेक चाहिँ त्यही माथिको हो, यहाँबाट त त्यही हो भन्ने हुन्छ, तर त्यहाँ जान चाहिँ छ हामीलाई चाहिँ आजको दिनै बित्छ।
त्यही हो।
बल्ल हामी चाहिँ अब ओखरबासलाई पार गरेर हामी अगाडि जाँदैछौँ।
पहिरो त माथि पहिरो आएको उतै पार रहेछ बनाएको।
पहिरो हो, पहिरो चाहिँ धेरै आएको रहेछ यहाँ चाहिँ, पहिरोले गर्दा हो।
तपाईँले भनेअनुसार त यहाँबाट हिँड्दाखेरि 6 घन्टा लाग्छ होला होइन?
यहाँबाट
ढोक्दिएँ भन्छ नि त, के हो बराबर।
ढोक दिएँ, नमस्ते ढोक दिएँ।
यो बोल्दा पनि पैसा पर्ला जस्तो गरेर किन रहेछ कि फेरि?
अहिले बाटो चाहिँ स्तरोन्नति
त्यहाँ मान्छेले भने त पैसा दिनु पर्यो।
माथि त बजार पनि छ क्या, बजारको।
भएको कारणले अलि समस्या जस्तो देखियो, तर हामी चाहिँ अझै जाँदैछौँ है। ए Hello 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 hello,
Live live live, जय शम्भु।
जय शम्भो, जय शम्भो।
जय शम्भु।
झन् बाइक छोडेर गएको मैले खोलाको
कस्तो 10 चोटि आए जस्तो कुरा गर्ने क्या।
एकचोटि आएर यहाँ बाइक छोडेर गयो साथी। त्यसपछि
हेलो जय शम्भु।
त्यो त लास्टमा पैसा
डेन्जर छ त हौ, डेन्जर।
ल डेन्जर बाटो, हिलो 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 हिलो।
नपाउने बेलामा लाग्यो के काम भयो? जिउमा आउने बेला लाग्नु पर्ने।
गएछ सँगै बसेर बेलुका उडायो भन्छन्,
ओ हो हो हो, कट्यो कट्यो कट्यो।
मलाई पोजिटिभ देखायो मान्छेलाई देखाएन क्या।
टेस्ट गरेर खाइएछ। अब लगाइसक्यो, अब मलाई पनि लगाइदियो, अब मजाले खाइयो।
हेर्नुहोस् पहिरोहरू, तर पालिकाले चाहिँ हटाउन त हटाएको रहेछ, तर भएको रहेछ।
तर पानी पऱ्यो भने त साँच्चै भने गाडी फर्किने।
यस्तो अवस्था रहेछ हेर्नुहोस्, डेन्जर छ। यता माथितिर जानुहोस्, एकदम ट्याक्कै काटेछ क्या फेरि।
आमामामा।
विगत 3-4 दिनको बर्खाले पानीले गर्दा यसरी चाहिँ पहिरोहरू आएर यहाँ बाटो छ।
राजा तिमी यसो गर न, ऊ त्यहाँ जाऊ न, ऊ त्यहाँ।
ल हेर्नुहोस् त, यो हो नि धर्म कर्ममा आस्था भनेको, विश्वास भनेको। मान्छे चाहिँ
जाडो
चाहे वृद्ध, चाहे बच्चा, चाहे युवा, चाहे महिला, चाहे पुरुष, जुनसुकै उमेर समूहको जुनसुकै मान्छेहरू पनि यहाँ यसरी आइरहनु भएको छ।
होला।
अब यहाँनिर अप्ठ्यारो भिर सकियो, यहाँनिर खाने खाने ठाउँ चाहिँ आउँदैछ।
सन्तोष सर यता कि अलि अगाडि? अलि अगाडि भन्नु है, जानुभयो।
यो आउने धर्मालुहरूलाई यसरी खानासाना खुवाउने, आलु खुवाउने, थकान मेटाउने ठाउँ चाहिँ।
पछि काट्नु है।
अहिले भने हामी बाबा सैनीमा आइपुगेका छौँ।
मुखिया साथी
यहाँ चाहिँ अब
म साइड दिन्थ्यो
अनि यो आलु चाहिँ कति रुपियाँ किलो पाइन्छ यहाँ?
खाजा खाँदैछौँ। खाजा
यो 50।
यहीँ बन्छ भनेको तपाईँहरूले उत्पादन गरेको हो कि तलबाट ल्याएको
अब केही समयमा खाजा खाएर हामी चाहिँ माथि उठ्छौँ।
नै हिउँ पर्छ पछि।
पछि त हिउँ पर्छ होइन? कति हुन्छ हिउँ?
हिउँ त लगभग यहाँ 5 फुटसम्म पर्छ, 5 फुट 6 फुट।
है?
त्यतिखेर चाहिँ मान्छेहरू हिँड्ने गर्छ कि गर्दैनन् खासमा?
मान्छे त हिँड्छ हिँड्न त, अब बिस्तारै न चाहिँ त्यसलाई चाहिँ हिउँलाई चाहिँ अनि पट्याउँदै चाहिँ फाल्दै हिँड्छ।
हजुर। ए यो बाटो चाहिँ खासमा कहाँदेखि कहाँ जोड्ने बाटो हो, के हो खासमा? यो बाटोको बारेमा भनिदिनु न।
यो बाटो यहाँबाट चाहिँ हाम्रो दैलेख देशीगाडा हुँदै यो कालीकोट,
हजुर।
अहिले मासु देख्यो भने मलाई त खै जस्तो फिल हुन्छ क्या।
यो
कालीकोटभन्दा पनि चाइनाको चाहिँ सिमाना।
यो बाटो खनेको चाहिँ कति भयो खासमा यो?
यो बाटो त अहिले लगभग 10 वर्ष 15 वर्ष जति भयो।
ए
पहिला टेको पनि भयो
हजुर
त्यो मुवाको त मेरो कसम त
मान्छेद्वाराबाट, अनि
हजुर।
दुईचोटि देखाएको होला।
पछि त्यहाँबाट अब चाहिँ मसिन लगाइयो।
मुवा त अब धेरै अगाडिदेखि हुन्छ नि त।
अहिलेसम्म चाहिँ मसिन चाहिँ लगाउँदैछन्, अझै चाहिँ क्लियर भएको छैन बाटो।
ए यो स्तर उन्नति चाहिँ माथिसम्मै गरेको छ कि यहीँसम्म छ?
माथिसम्म हो, टपसम्म यस्तै।
टपसम्म यस्तै खने? ए
अब यहाँबाट कति मिनटमा पुगिन्छ होला?
अब यो मिनेटको हुन्न घन्टा हुन्छ।
घन्टा। हजुर, कति
घन्टा कति घन्टा? कति घन्टा?
यहाँबाट चाहिँ अब हिँड्ने मान्छेलाई चाहिँ अब तपाईँ हामी हिँडौँ भनेपछि 2 घन्टामा नै पुगिन्छ।
अझै 2 घन्टा लाग्छ
गाडीमा त लगभग 1 घन्टा, आधी घन्टा।
बाटो राम्रै छ के छ माथितिर?
बाटो अब यस्तै ठिकै छ, जान्छन् गाडीहरू माथि नै जान्छन्।
माथि नै जान्छन् है?
जाने त सम्भव थिएन, नगरपालिकाले चाहिँ मसिन पठायो, गाउँपालिकाले पठायो।
हजुर। ए
अनि
यहाँ चाहिँ कसको मेसिनले काम गरे? कुन पालिकाको?
यो हाम्रो महाबई गाउँपालिका,
महाबईले गरे हो यो? महाबई कि महाबु?
महाबु,
दुईटा रहेछ नि त यहाँ फेरि।
महाबई कालीकोटको पऱ्यो, हाम्रो महाबु पऱ्यो।
यसरी चाहिँ एकैछिनमा हुस्सु लागिसक्यो हेर्नुहोस् यहाँ फेरि। हुस्सुले केही देखिँदै देखिँदैन मान्छेहरू। अघि फाटेको थियो त्यो केही क्षणमै हुस्सु लाग्ने, केही क्षणमै फाट्ने यस्तो अवस्था छ।
होइन, त्यहाँ मलाई कस्तो फिल भइरहेको छ 5 6 7 बजी।
केही अगाडि चाहिँ बाटो बन्द भएर हामी चाहिँ यसरी हिँड्नु परेको छ। अब हेरौँ कति बेला पुगिन्छ, पुगिने हो कि होइन, यस्तो छ अवस्था।
कुहिरो लागेर पुरै छपक्कै ढाकिसकेको छ, वरपर केही देखिँदैन। यहाँ गाडीहरू चाहिँ लाइनबद्ध तरिकाले बसेका छन्। अब हिँडौँ, यात्रा कहाँसम्म पुगिन्छ। हिँड्नु पर्छ सायद, धेरै छ हिँड्नुपर्ने। अब लगभग 5-6 घन्टा हिँड्नु पर्ला। 6 घन्टा जति हिँड्यो भने हामी चाहिँ बल्ल माथि पुगिएला। ल बाइकलाई पनि गाह्रो भइरहेछ। सर ढुङ्गा उछिटिन्छ बाहिर। यसरी बाइकलाई पनि ठेल्नु परेछ, गाह्रो छ। अघिसम्म त एकदम मजा आइरहेको थियो गाडीमा हिँड्दाखेरि, बाटो बनिरहेको रहेछ भन्ने जस्तो भएको थियो। तर अहिले चाहिँ गाह्रो छ। अब खै हेरौँ।
हिँड्न नसकेर
कोठै त्यो सर बिचरा हिँड्न सक्दैन नि।
लास्टमा बाटो बनाउनु भने हिँड्नै पर्ने हो।
अँ त नि, त्यही भएर म त हिँडेँ कि दाइ तल गाडीले बाटो खुल्यो भने म गाडी लिएर आउँछु, तिमीले हिँड्दै गर भन्नुभयो, म त हिँडेँ।
ए छ्याएर दाइ त अघि गइसक्नु भयो।
बिहान भोलि बिहान पनि 5-6 घन्टा लाग्छ र 5-6 घन्टा हिँड्न सक्नु पऱ्यो नि, जाम के गर्नु हिँडेर? 5 घन्टा लाग्छ भने नाइ, यहाँबाट जाने क्या माथि?
अन्त ओह्रालो त आइहालिन्छ त। ए होइन, जान त गइहाल्ने अहिले पैसामा।
त्यही त जाउँ त भने।
यहाँ गाडी कुर्ने कोही छैन त, सामान गाडीभरि छ पछाडि माथि गएका छन्।
तिमीलाई के गुरु खै गुरु? म हिँड्दै गर्छु त बिस्तारै आऊ है।
तपाईँ निकै भिडियो खिच्नु भयो।
पहिरो लडेको ठाउँ चाहिँ यहीँ हो जस्तो लाग्यो। हेरौँ कहाँसम्म रहेछ। हाम्रो यात्रा अगाडि बढ्दैछ। ट्र्याक्टर आइपुगेको रहेछ। ट्र्याक्टर एकछिन हिलो आउँछ बा, हिलो। अगाडिबाट तान्नु क्या साथीहरू, अगाडिबाट तान्दा हुन्छ त्यो लेग गार्ड समातेर। खै त्यही त, खै हिँड्नु न, हिँड्नु साथी, तपाईँ हिँड्नु न, तपाईँ हिँड्नु न। यस्तो गर्नु क्या, एकजनाले यसरी तान्नु क्या, यसरी, त्यसरी पो जान्छ यार। ल है, बाटो बिग्रिएको ठाउँ चाहिँ यहीँ रहेछ। तर अब हेरौँ अब सकिन्छ कि सकिँदैन। सबैजना यहाँ बाइक यहाँ ल्याएर आइसक्नु भएको रहेछ। वाह ओइ लड्यो लड्यो लड्यो, बाइक लड्यो। बाटो बिग्रिएको ठाउँ चाहिँ यहाँ रहेछ, पहिरो लडेको। अब खै हेरौँ कतिन्जेल खुल्छ र गाडी आउँछ। तर बाटो तत्कालै बन्ला जस्तो चाहिँ देखिँदैन है। यसरी ठुलो ढुङ्गा रहेछ, यति ठुलो ढुङ्गा चाहिँ फाल्न सकिएन, तर माथिबाट पानी पनि आइरहेछ। त्यसकारण पनि यो बाटो छिटै होला जस्तो चाहिँ त्यस लाग्दैन। तर सबै शिव भक्तहरू चाहिँ सब यहाँ यतिजना हुनुहुन्छ कि बाइकहरू छन्। धार्मिक विश्वासको लागि पनि उहाँहरू आइरहनु भएको छ। एकदमै जय होस्। कुहिरो लागेर चाहिँ मान्छे देखिने अवस्थै छैन यहाँ। लगभग 5 मिटर पनि मान्छे देखिँदैन कुहिरोले गर्दा। अघि भर्खरै फाटेको थियो, फेरि अहिले भर्खरै कुहिरो लागेर अहिले मान्छे नै देखिने अवस्था छैन। ल हामी सँगसँगै यो पनि आइरहेछ है। यो मान्छेलाई खोजिरहेछ यसले चाहिँ, भोकै छ यहाँ। यो जुका यसरी ल हेर्नुहोस्, आउलान् र खाम्ला भनेर यहाँ बसिरहेछ। तपाईँ कहाँदेखि आउनुभएको?
सुर्खेतदेखि।
सुर्खेत कुन ठाउँ?
कित्राम।
इत्रामबाटै? ए हिजै हिँड्नुभयो?
नै बिहान।
आज बिहानै?
बिहान 5:15 बजे।
राति 5:15 बजे।
हजुर, गाडीमा हो, गाडी तल छ।
ए अब पुगेला त कति बेला पुगेला?
बेला 3-4 घन्टा लाग्ला अझै।
लाग्ला।
सुस्त सुस्त।
ए ल कस्तो लागिरहेछ त?
हिँड्न सकियो।
अहिलेसम्म फिल आइरहेको छ, माथि के हुन्छ थाहा छैन।
यहाँ चाहिँ सल्लै सल्लाहले घेरिएको जङ्गल छ। यहाँ बाटो पनि त्यस्तै छ, ठुल्ठुला सल्लाहहरू छन्। यो कुन सल्लाह होला, कसलाई थाहा छ? अगाडिको टिम
सल्लाह बोक्ने सल्लाह
गोब्रे सल्लाह हो। ए
यहाँ त अर्को हुन्छ नि।
कहाँदेखि आइपुग्नु भयो आमा? हजुर
नमुलेबाट हजुर
नौमल्यबाट आउनुभयो। कति समय हिँड्नुभयो त अहिलेसम्म?
बिहान 7 बजीबाट हिँडेको के अरे, अब हिँडेर
हिँडिरहनु भएको छ है। पहिला पनि आउनु भएको थियो यो ठाउँ कि
अब एकचोटि।
पहिलोचोटि आउनुभयो?
हजुर माइत त यतै हो, यतैतिर, अनि माइत त यतैतिर हो।
हजुर।
अब पहिलोचोटि
ए यो किन जाउँ जाउँ जस्तो लाग्यो त हजुरलाई यसरी हिँडेर? यहाँ चाहिँ किन जाउँ जाउँ जस्तो लाग्यो? आउँ।
अब केही इच्छाको
पहिलाचोटि आउनु भने फेरि अर्कोचोटि आफै गर्न मन लाग्छ मलाई। चारचोटि भयो, आफै गर्न मन लाग्छ।
ए किन होला त्यस्तो आएको आइमा?
आउनु फेरि
के रहेछ यहाँ, के छ माथि? तपाईँ त गइसक्नु भएको छ होइन? के?
शिवको शक्ति भएर होला नि त।
ए
भन्छन् सबैहरूले हो। पहिलाचोटि नै ऊ हुन्छ नत्र त्यसपछि त आफै गर्न मन लाग्यो
ए आएको आइ फेरि अर्को वर्ष नि आउनुहुन्छ।
शिवको शक्ति रे, शिवको
ल ठिक छ।
शक्ति, शिवको शक्ति।
शिवको शक्ति छ है, शिव भगवान्लाई खुब मान्नुहुन्छ।
हजुर
लट्ठी टेक्दै हिँड्दै गर्नुभएको छ पुरै। हामीलाई गाह्रो भएको छ, तपाईँलाई गाह्रो भएको छैन?
भएको छैन हजुर।
भएको छैन है? त्यही
ताजा ताजा चिज खायो भने ज्यान पनि ताजा ताजा हुन्छ बाबु, अनि हिँड्न पनि सकियो।
हो, हिँड्न पनि सकियो, काम गर्न पनि सकियो। तराईमा बस्ने मान्छे त है बसेका हुन्छन् होइन?
कुहिया भात खाने, कुहिया चामलको भात खाने, कुहियाको तेल खाने, अनि
हिँड्दै नहिँड्ने भिड।
हिँड्ने नहिँड्ने त्यहाँ त आँत पनि कुहिन्छ। जस्तो कुहिया चामल खानुहुन्छ जसरी, अनि कुहियाको तेल खानुहुन्छ त्यस्तै आँत पनि कुहाउँछ त्यसले। हेर्नु त्यसले आँत कुहाउँछ, अनि हिँड्न नसक्ने आँत कुहायो भने त्यही भएर हिँड्न पनि नसक्ने कारण त्यही हो।
हजुर
हेर्नु पहाडमा हुन्छ मिठो कुरो खाने, अनि साग खाने, सिस्नो खाने, अनि ढेँडो फाँडो हो त्यो अनि मिठो त अनि अब भातलाई मिठो भन्नुहुन्छ तपाईँहरूले।
हजुर
अब भात हो र मिठो, त्यो भात त मिठै हुन्न, मिठो चिजै होइन त्यो।
अनि
खाना मिठो तपाईँहरू त्यही भन्नुहुन्छ। अनि।
हाम्रो सरसँग आएको साथी होइन र अघि गएको सोध्ने भने बिर्सेछु यार कस्तो। अब ल यहाँ बस्ने ठाउँ छैन? छ होइन।
मलाई त्यो सरलाई यतै बस्छ।
हामी चाहिँ अब सर्टकट बाटो लाग्दैछौँ, सर्टकट बाटो यसरी। सर तलबाटै जाउँ यार। सर यो हुन्न के सर, यो कुनै कुनै यो अलि बाटोले मलाई कतै टाढा। ए आइसक्यो ल। कहाँदेखि हो यो टोली ल भन्नु त? नौमूल्यदेखि आएको टोली। कहाँ जाने टोली हो? ल हेर्नुहोस् तल भिड बाटो छ, अब त्यो बाटो छोडेर यस्तो भिडमा चाहिँ यो सबै छ यार। ल यो टोलीले हेल्प गरेर हामी चाहिँ अलि माथि आइपुग्यौँ। ल खोइ ल कस्तो लाग्यो?
अनएक्सपेक्टेड रूपमा चाहिँ यस्तो भयो।
माथि पुग्ने नै छ होइन? सकिन्छ पुग्न?
सक्नै पर्छ।
ल हामी पुग्छौँ, जसरी पनि पुग्छौँ। यहाँसम्म आइसकेका छौँ, अब मात्र त्यही हो 4 घन्टा।
4 घन्टा भनेको 4 घन्टा भन्नु लागिसक्यो। 2 घन्टा होला अब।
आज चाहिँ अब यहाँसम्म आइसक्नु भएको छ होइन?
हजुर
यहाँसम्मको दूरी पार गर्दै गर्दा चाहिँ कस्तो फिल भइरहेछ?
रमाइलो, अब साथीहरू पनि रमाइलो गर्दै इन्जोय गर्दै हिँडिरहेको छौँ। इन्भाइरोमेन्ट पनि पानी परेको छैन, खुसी लागेको छ, हिँड्न सजिलो भएको छ।
हिजो अस्ति त पानी परेको थियो नि होइन?
हजुर, हिजो अस्ति पानी परेको थियो, पानी पऱ्यो भने त गाह्रो हुन्छ नि त।
अहिले
हाम्रो पानीले चाहिँ साथ दिएको छ, अहिलेसम्म हेरौँ पुगिन्छ भन्ने विश्वास छ।
कुन ठाउँदेखि आउनुभएको अरे हजुर?
म स्याङ्जादेखि।
स्याङ्जादेखि आउनुभएको छ है।
हजुर,
अब यो भिडियो हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ स्याङ्जामा बोलाउनु पर्यो भने चाहिँ कसरी बोलाउनुहुन्छ?
स्याङ्जामा बोलाउनु पऱ्यो भने प्रसिद्ध त्यही तीर्थ स्थलहरू छ होइन, अकाला देवीको मन्दिर छ, अनि अब कालीगण्डकी हाइड्रो पावर प्रोजेक्ट छ घुम्न, अनि भालु पहाड छ, त्यस्तै त्यस्तै ठाउँहरू छ।
हजुर हजुर हजुर।
सुन्तलाको जोन हो, सुन्तलाको सिजनमा सबभन्दा मिठो सुन्तला स्याङ्जाको पाउँछ, आउनु होला भन्छु।
यो चाहिँ लिस्नेको भिर, हामी यहाँबाट जान त सक्छौँ तर सरलाई अलिक गाह्रो हुन्छ भनेर हामी यो बाटो रोज्दैनौँ। अब हामी चाहिँ यताको बाटो जान्छौँ, रोडै रोड।